नमस्कार साथीहरू, आजको यस भिडियोमा स्क्रिन रेकर्ड गरेर भिडियो कसरी बनाउने र त्यो कुन एप्सहरू प्रयोग गरेर हामी स्क्रिन रेकर्ड गर्न सक्छौँ मोबाइल फोनबाट। मेरो मोबाइल फोनको स्क्रिनमा देखिराख्नु भएको छ एजेड स्क्रिन रेकर्डर भनेर। यो एप्सलाई तपाईले प्ले स्टोरमा गएर इन्स्टल गर्न सक्नुहुन्छ। यो एप्सलाई इन्स्टल गरिसके भन्दा पछि जसरी मैले भिडियो बनाइराखेको छु आफ्नो मोबाइल फोनको स्क्रिन रेकर्ड गरेर भिडियो बनाउन सक्नुहुन्छ। मेरो यहाँनिर देखिराख्नु भएको होला, मेरो भिडियो रेकर्डिङ भइराखेको छ। तपाईले यसलाई इन्स्टल गरिसके भन्दा पछि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यो एप्सभित्र सेटिङमा जानुपर्ने हुन्छ। यहाँ सेटिङमा गइसक्यो भन्दा पछि सबै कुराहरू यहाँ तपाईले यसको फिचरहरू एभाइलेबल छन्, तिनीहरूको प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर भनेको छ तपाईले तलपट्टि जानुभयो भने ब्रस छ, यसलाई अन अफ गर्न सक्नुहुन्छ। यदि अन गर्नुभयो भने ब्रस यहाँनिर देखिन्छ। क्यामेरालाई पनि अन गरेर तपाईले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। त्यसको लागि क्यामेरालाई पनि अन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईको फेस देखिनेछ तपाईले क्यामेरालाई अन गर्नुभयो भने। यदि तपाईले भिडियो बनाउँदै गर्दा स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। स्क्रिनसटमा क्लिक गर्यो भने तपाईको फोनले यहाँनिर यो स्क्रिनसट भन्ने आइकन आएको छ क्यामेराको, यसलाई क्लिक गर्नुभयो भने यसले के गर्छ, स्क्रिनसट लिन्छ। लाइभ स्ट्रिम पनि गर्न सक्नुहुन्छ, यहाँनिर देखिराख्नु भएको होला, लाइभ स्ट्रिम गर्ने अप्सन पनि छ यसमा। हो, तपाईले भिडियो रेकर्डिङ सुरु गरिसक्यो भन्दा पछि यहाँनिर काउन्टडाउन सुरु हुन्छ। कति सेकेन्ड राख्नुहुन्छ, 3 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड, तपाईले यो पनि यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। र बाँकी धेरै अप्सनहरू छन्, स्टोप अप्सनको पनि छ यहाँनिर है। यस्तै किसिमका अप्सनहरूको प्रयोग गरेर आफ्नो मोबाइल फोनबाट तपाईले भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। एजेड स्क्रिन रेकर्डलाई आजै इन्स्टल गर्नुहोस्। अब भिडियो रेकर्डिङ गर्नलाई तपाईले यहाँनिर यसरी ब्याक आउनुभयो भने यहाँनिर माथिनिर अप्सन देखिराख्नु भएको होला, भिडियो रेकर्डिङ भन्ने अप्सन छ। यो भिडियो रेकर्डिङ अहिले भइराखेको छ। यदि यहाँनिर मैले पजमा क्लिक गरेँ भने भिडियो पज हुन्छ, रेकर्ड हुन बन्द हुन्छ। फेरि मैले स्टपमा क्लिक गरेँ भने यो भिडियो चाहिँ स्टप।